Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका स्थायी कमिटी सदस्य घनश्याम भुसालले स्कुल विभाग पूर्व माओवादीको भागमा आफूले छाड्ने र पूर्व एमालेको भागमा परे नछाड्ने बताएका छन्। आइतबार वीरगञ्जमा प्रेस संगठन प्रसाले गरेको पत्रकार सम्मेलनमा नेता भुसालले पूर्व एमालेबाट नेतृत्व गर्नुपर्ने अवस्था आयो भने स्कुल विभागको नेतृत्वमा पहिलो दावेदार आफू हुने बताएका हुन्। नेता भुसालले भने, तर सहमतिका क्रममा स्कुल विभागको नेतृत्व पूर्व माओवादीको भागमा परेमा एकताका लागि त्यसलाई मैले स्वीकार गर्नुपर्छ। पार्टीको स्कुल विभागमा 9औं राष्ट्रिय महाधिवेशनदेखि आफ्नो स्वाभाविक दाबी रहेको बताएका छन्। पूर्व एमाले स्कुल विभाग पाए त स्वतः त्यसको नेतृत्वमा आफू दावेदार भएको बताउँदै उनले यसै निहुमा एकता अल्मलाउन नहुने बताएका छन्। पार्टीका अध्यक्षद्वयले व्यवस्थापन गर्न नसकेका कारण स्कुल विभागको नेतृत्व टुङ्गिन नसकेको बताए। पार्टी एकता प्रक्रिया तीव्रता दिन यस्ता विषयमा समाधानहरू निकाल्दै जानुपर्ने उनले बताए। स्कुल विभागको नेतृत्व अध्यक्षद्वयले लिनुहुन्छ भने त्यो सबैभन्दा कमजोर समाधान हो। अहिले स्कुल विभागको नेतृत्व अध्यक्षद्वयले नै लिने खबर आइरहेको भन्ने जिज्ञासामा उनले भने, त्यस्तो नहुनुपर्ने हो। यदि त्यस्तो भयो भने म भन्छु यो सबभन्दा कमजोर समाधान हो। यसबाट स्कुल विभाग चल्दैन, अझ सुसुप्त बनाउने काम गर्छ। पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीले सामूहिक नेतृत्वभन्दा अमेरिकी नेतृत्व शैलीमा एकल नेतृत्वमा चलेका कारण पार्टी एकता प्रक्रिया लम्बिएको र सरकारले ल्याएका विधेयकहरूको विरोध खप्नु परेको उनले बताए। पछिल्लो समयमा भएका छलफलबाट पार्टी अध्यक्ष ओली सामूहिक नेतृत्वको पार्टीको परम्परालाई अपनाएर अगाडि बढ्ने संकेत देखेको भुसालले बताए। पछिल्लो पटक स्कुल विभागलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री भन्दा पनि ठूलो रहेको जस्तै भान पर्ने गरी अर्थ्याउनु अनुचित भएको उनको भनाइ छ। पार्टीलाई सामूहिक निर्णयमा अगाडि बढाउनु पर्ने, पार्टीका निर्णय अनुसार सरकार अघि बढ्नुपर्ने र प्रमुख प्रतिपक्षीसहित संसदमा भएका सबै दलहरूसँग सुमधुर सम्बन्ध बनाएर देशलाई अग्रगमन र समाजवादतिर लैजानु पर्ने उनले आवश्यकता औँलाएका छन्।